77 जिल्लाभरि फैलेका जनताभित्र यति धेरै पीडा छ, त्यो पीडाको मलमको रूपमा चाहिँ कसरी हुन्छ जनता समक्ष पुगेर अब युनाइटेड भएर, अब यहाँ एक्लो मान्छेले केही गर्नु सक्दैन भन्ने कुरो तपाईँहरूलाई थाहै छ होइन। त्यही भएर सङ्गठनलाई हाल्न सङ्गठनै चाहिन्छ र अहिलेसम्मकै मेरो उत्कृष्ट पार्टी गरेको राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछाने दाईको अभाव हुन नदिनुको लागि भए पनि म यहाँ आएको हो। खास चाहिँ सभापति चाहिन्छ, सभापति चाहिन्छ भन्ने मान्छेले त त्यो पदको लागि लोभ भइहाल्यो नि त। उहाँले काम चाहिँ कहिले गर्ने त? फेरि के को लागि आउने? पदको लागि आउने त? काम गरेर देखाऊ। यो काम पनि म के गर्छु भने आज साधारण सदस्यहरू मैले यहाँ छिरेको छु होइन। देशव्यापी रूपमा अब तपाईँहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ होइन। मर्म चाहिँ के भयो भने साँच्चीकै सबैको नारी छाम्दै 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 आएँ। जेनजीको आन्दोलनमा तपाईँ हामी यति धेरै खटेको थियो, तपाईँहरूको क्यामेरा पनि आफ्नो ज्यानलाई जोखिममा राखेर खिच्नु भएको थियो होइन। त्यो बेलामा हामी पनि सबैहरू सँगसँगै कुदेका थियौँ होइन। त्यो सबै भइसकेपछि यहाँ आज आएर फेरि रवि लामिछानेलाई न्याय माग्नुपर्ने कुरा हो, हाँस्यपद कुरा छैन। साँच्चीकै उहाँलाई लगेर अहिले लाग्छ तपाईँलाई यो चाहिँ एउटा चौथो शक्तिको सभापति जो देशको दुई दुईचोटि गृहमन्त्री भएको मान्छेलाई लगेर नखो जेलमा थुनेर राखेर हुन्छ, प्रतिस्पर्धी हुन्छ? त्यो एउटा फुटबल ग्राउन्डमा तपाईँको गोलकिपर नभएको चाहिँ पोलमा गोल हालेर गोल गरेर त्यसको अर्थ हुन्छ? त्यो गोल मान्यता हुन्छ? मान्यता हुँदैन। यो हुँदै हुँदैन भनिसकेपछि त्यो ग्राउन्डभरिका मान्छेले त्यहाँ अब छेक्छ नि होइन। त्यस कारणले
रवि निस्किन सक्ने सम्भावना देख्नुहुन्छ त तपाईँ चुनाव अघि?
होइन, चुनाव अघि चाहिँ निस्किने सम्भव चाहिँ कसरी छ भने छ नि, यो सरकारले चाह्यो भने रवि लामिछाने धेरै होइन 3 देखि 4 दिनभित्रमा त्यो प्रतिवेदन पढ्नको लागि कति टाइम लाग्छ? त्यो त सबै जालसाजी मुद्दा बनाएर हाले हो नि त त्यो कुरा त। त्यो सरर ल्याउने होइन, किन अझैले आरोप लगाएको छ, सारा जनताले किन आरोप लगाएको छ, हो कि होइन भनेर त्यसलाई फेरि पुनर्अवलोकन गर्न सकिँदैन। अवलोकन गरेर सर हेरिसकेपछि यो किता ठिक छैन, यो किता यहाँ त भएभरका 90% किता ठिक रहन्छ नि त। उहाँहरूको सेटिङमा चाहिँ उहाँहरूलाई चाहिँ मुद्दा बनाएर लगेर हालेको चिज ठिक हुन्छ होइन। त्यसो भए त उहाँलाई त न्यायालयमा त उहाँ त अर्को 15 वर्ष चाहिँ निस्किनै नहुने ठाउँ गरेर लगेर आएको छ यिनीहरूले होइन। उहाँले त आफै भन्नुभएको छ म त दुईचोटि जन्मिनुपर्छ भाइ यो न्यायालयबाट निस्किनुको लागि भनेर भनेको छ क्या। त्यस कारणले यो स्वतः स्फूर्त न्यायालय भएको भए सबै न्यायालय पाउँथ्यो होला जस्तो पनि मलाई लाग्छ। अहिले कता कता मलाई त्यो शङ्का लागिरहेको छ होइन। उहाँहरूको पीडा मैले बोलिराखेको छु, मेरो पीडा बोल्दाखेरि उहाँहरूको पीडा पनि मिल्यो क्या त्यहाँ। त्यो उहाँले निकाल्नु खोजिरहेको वास्तवमा त्यो मबाट निस्किसकेपछि उहाँले मलाई थ्याङ्कफुल भन्नुभयो। त्यस कारणले गर्दाखेरि आज यो 77 जिल्लाभरि फैलेका जनताभित्र यति धेरै पीडा छ, त्यो पीडाको मलमको रूपमा चाहिँ कसरी हुन्छ जनता समक्ष पुगेर अब युनाइटेड भएर, अब यहाँ एक्लो मान्छेले केही गर्नु सक्दैन भन्ने कुरो तपाईँहरूलाई थाहै छ होइन। त्यही भएर सङ्गठनलाई हाल्न सङ्गठनै चाहिन्छ र अहिलेसम्मकै मेरो उत्कृष्ट पार्टी गरेको राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछाने दाईको अभाव हुन नदिनुको लागि भए पनि म यहाँ आएको हो खास चाहिँ होइन।
अब तपाईँ हिजोसम्म अभियन्ता हुनुहुन्थ्यो, केही घन्टा पहिलासम्म अभियन्ता हुनुहुन्थ्यो होइन, अब चाहिँ तपाईँ औपचारिक रूपमा एउटा सदस्य भन्ने, नेता भन्ने, के भन्ने
हजुर सही हो, सही। अब ओहो हो, म साधारण सदस्य भएर गएको छु र साँच्चीकै अब यो सबै कुरा आज भागबन्डाको कुराहरू भन्छ, कसैले सभापतिको कुरा भन्छ, कहिले केन्द्रीय सदस्यको कुरा हुन्छ भन्छ नि होइन। त्यो कुरालाई मलाई त्यस्तो खास लाग्दैन होइन, किनभने भोलि त्यो काम देखाइसकेपछि, काम गरिसकेपछि त्यो आउने स्थान आफै आउँछ क्या। त्यो कथाले मागेको कुरा आफै कथाले दिने कुरा हो होइन। त्यस कारणले गर्दाखेरि
भनेको तपाईँ एउटा साधारण सदस्य मात्र।
म साधारण सदस्य मात्रै हो र जुन बेला म त्यही भन्न चाहन्छु, अब यहाँ चाहिँ होइन मलाई केन्द्रीय सदस्य चाहिन्छ, यहाँ मलाई उपसभापति चाहिन्छ, सभापति चाहिन्छ भन्ने मान्छेले त त्यो पदको लागि लोभ भइहाल्यो नि त। उहाँले काम चाहिँ कहिले गर्ने त? फेरि के को लागि आउने? पदको लागि आउने त? काम गरेर देखाऊ। यो काम पनि म के गर्छु भने आज साधारण सदस्यहरू मैले यहाँ छिरेको छु होइन। देशव्यापी रूपमा अब तपाईँहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ होइन। भनेको मतलब मिडियाका साथीहरू नहुनु सक्छ, तर मेरो आफ्नो पनि 1,56,000 फलोवर्स भएको फेसबुक छ, टिकटक पनि मेरो त्यस्तै छ होइन। त्यहाँबाट म हरेक गाउँमा पुगेको भिडियोहरू म हाल्ने गर्छु होइन। र साँच्चीकै कामभन्दा पनि सङ्गठित कसरी बनाउने, युनाइटेड कसरी हुने र साँच्चीकै हामी एउटा पार्टीलाई जिताउने भन्दा पनि यो पार्टीलाई भोलि नेपाल विकास गर्नको निमित्त जिताउनु पर्छ भन्ने मलाई लाग्यो होइन। र मेरो मेन मर्म चाहिँ के भयो भने साँच्चीकै सबैको नारी छाम्दै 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 आएँ। जेनजीको आन्दोलनमा तपाईँ हामी यति धेरै खटेको थियो, तपाईँहरूको क्यामेरा पनि आफ्नो ज्यानलाई जोखिममा राखेर खिच्नु भएको थियो होइन। त्यो बेलामा हामी पनि सबैहरू सँगसँगै कुदेका थियौँ होइन। त्यो सबै भइसकेपछि यहाँ आज आएर फेरि रवि लामिछानेलाई न्याय माग्नुपर्ने कुरा हो, हाँस्यपद कुरा छैन। साँच्चीकै उहाँलाई लगेर अहिले लाग्छ तपाईँलाई यो चाहिँ एउटा चौथो शक्तिको सभापति जो देशको दुई दुईचोटि गृहमन्त्री भएको मान्छेलाई लगेर नखो जेलमा थुनेर राखेर हुन्छ, प्रतिस्पर्धी हुन्छ? त्यो एउटा फुटबल ग्राउन्डमा तपाईँको गोलकिपर नभएको चाहिँ पोलमा गोल हालेर गोल गरेर त्यसको अर्थ हुन्छ? त्यो गोल मान्यता हुन्छ? मान्यता हुँदैन। यो हुँदै हुँदैन भनिसकेपछि त्यो ग्राउन्डभरिका मान्छेले त्यहाँ अब छेक्छ नि होइन। त्यस कारणले
रवि निस्किन सक्ने सम्भावना देख्नुहुन्छ त तपाईँ चुनाव अघि?
होइन, चुनाव अघि चाहिँ निस्किने सम्भव चाहिँ कसरी छ भने छ नि, यो सरकारले चाह्यो भने रवि लामिछाने धेरै होइन 3 देखि 4 दिनभित्रमा त्यो प्रतिवेदन पढ्नको लागि कति टाइम लाग्छ? त्यो त सबै जालसाजी मुद्दा बनाएर हाले हो नि त त्यो कुरा त। त्यो सरर ल्याउने होइन, किन अझैले आरोप लगाएको छ, सारा जनताले किन आरोप लगाएको छ, हो कि होइन भनेर त्यसलाई फेरि पुनर्अवलोकन गर्न सकिँदैन। अवलोकन गरेर सर हेरिसकेपछि यो किता ठिक छैन, यो किता, यहाँ त भएभरका 90% किता ठिक रहन्छ नि त। उहाँहरूको सेटिङमा चाहिँ उहाँहरूलाई चाहिँ मुद्दा बनाएर लगेर हालेको चिज ठिक हुन्छ होइन? त्यसो भए त उहाँलाई त न्यायालयमा त उहाँ त अर्को 15 वर्ष चाहिँ निस्किनै नहुने ठाउँ गरेर लगेर आएको छ यिनीहरूले होइन। उहाँले त आफै भन्नुभएको छ, म त दुईचोटि जन्मिनुपर्छ भाइ यो न्यायालयबाट निस्किनुको लागि भनेर भनेको छ क्या। त्यस कारणले यो स्वतः स्फूर्त न्यायालय भएको भए सबै न्यायालय पाउँथ्यो होला जस्तो पनि मलाई लाग्छ। अहिले कता कता मलाई त्यो शङ्का लागिरहेको छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ मैले रवि लामिछानेको फाइल चाहिँ तुरुन्त त्यहाँबाट तानेर पुनर् अवलोकन गर्नको लागि चाहिँ एउटा आयोग गठन गर्नुपर्छ यो सरकारले र 4 दिनभित्र रवि लामिछाने त्यहीँबाट खातामा ओढाएर ल्याउनुपर्छ। जस जसले जालसाजी गरेर रवि लामिछानेलाई हालेको छ तिनीहरूलाई त्यो ठाउँमा हाल्ने हो। र तपाईँलाई अमेरिकामा एकजना मान्छेलाई बिना दोष 40 वर्ष राखियो, सारा संसार दिएर उहाँलाई चाहिँ क्षतिपूर्ति दियो, तर पनि कहिले पनि त्यो मान्छेले आफू पुरा हुनु भएन
तर एउटै मान्छेले कतिवटा आयोग बनाउने भन्ने कुरा पनि छ नि त फेरि।
होइन। यो त अब जहाँसम्म लाग्छ राष्ट्रिय इस्यु जस्तो मलाई लाग्छ, यो राष्ट्रिय अन्तर्राष्ट्रिय संसार इस्यु भयो होइन। किनभने टिकटकमा हेर्नुहोस् त्यही कुरा, फेसबुकमा हेर्नुहोस् त्यही कुरा, समाचारले त्यही कुरा भनेपछि किन यो समाचार बनाएर राख्ने, किन सबै मान्छे त्यसलाई मात्रै व्यस्त बनाउने? यो चिजलाई चाहिँ एक नम्बरको मुद्दा बनाएर म त भन्छु निर्मला पन्तको चाहिँ मुद्दा एक नम्बरमा थियो भने अब रवि लामिछानेको मुद्दा 2 नम्बरमा राखेर फास्ट ट्र्याकमा राखेर पुनर्अवलोकन गरेर तुरुन्तै त्यहाँबाट छानबिन गरेर रवि लामिछाने रिहा हुनुपर्छ भन्ने मेरो माग हो।
सुशीला कार्कीले पनि न्याय दिनुहुन्छ जस्तो लागेन तपाईँलाई?
अब यो उहाँहरूलाई म त्यस्तो आरोप लगाउने भन्दा पनि अब तपाईँहरूले चाहिँ के सोच्नुभयो भने यो देशमा अर्को पार्टी हुनै सक्दैन, यो पार्टी चाहिँ अब एमाले र काङ्ग्रेस नै फेरि ठुलो पार्टी बन्न सक्छ, त्यस कारण हाम्रो खैरात हुँदैन है अब ठुलो पार्टी भयो भने, त्यही भएर रोटी सेक्न जानुभयो होला, त्योभन्दा ठुलो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी बन्छ। त्यस कारणले तपाईँहरूले निष्पक्ष रूपमा चाहिँ छानबिन गरेर एउटा आयोग गठन गरेर रवि लामिछानेको फाइल चाहिँ तुरुन्त पुनर्अवलोकनतिर लाग्दा एकदमै ठिक होला जस्तो मलाई लाग्छ।
अब हामी अन्तिमतिर नखु कारागारमा हामीले देखिरहेका छौँ पछिल्लो समय एकपछि अर्को चाहिँ नेता, जननेता, यो सेलिब्रिटी, नायिका, नायक सब पुगिरहेछन् होइन।
हजुर हजुर
के हो खासमा नखु कारागारमा रवि भेट्न गएको कि राजनीतिक रोटी सेक्न गएका, के लाग्छ तपाईँलाई?
हजुर होइन होइन, त्यो मलाई जहाँसम्म लाग्छ रोटी सेक्न जान लागेको होइन। रोटी सेक्न जाने भए कुलमान दाईको पार्टीमा गयो हुन्छ, नयाँ पार्टी खोल्दैछ, पुरानो पार्टीमा गयो हुन्छ होइन।
नयाँ नेताहरू पनि पुगिरहेछन् क्या त्यहाँ।
होइन हो त हो, म पनि त पुगेँ नि, म पुगेँ, म आदि भएँ, पुरा भएर आएँ।
खगेन्द्रजी पुग्नुभयो, लगायत सागर ढकाल पुग्दैछन्, तपाईँ पुग्नुभयो, तपाईँ त राष्ट्रसभामा आउनुभयो।
रवि दाईको पीडा सबै मैले बुझेँ, जनताको पीडामा उहाँभित्र पुगेको रहेछ र उहाँले साँच्चीकै 4 आना जग्गा पास गर्नको निमित्त उहाँले आफ्नो स्वार्थको लागि त्यहाँभित्र होइन रहेछ, सारा जनताको पीडामा उहाँ आज जेलमा खुम्चिएर बस्नु भएको रहेछ। त्यस कारणले गर्दाखेरि उहाँ अन्याय र अत्याचारको पराकाष्ठमा उहाँ पर्नु भएको छ। त्यस कारणले हामीले साँच्चीकै मलाई के लाग्यो भने अब चाहिँ साँच्चीकै हामी अब चाहिँ निर्दय भएर यसरी चाहिँ बस्नु हुँदैन। साँच्चीकै अब चुनाव आइसकेको छ, यो चुनावलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकदम ठुलो शक्ति बनाएर लानको निमित्त चाहिँ अगाडि बढ्नुपर्छ भनेर म आफ्नो डिसिजनले फाइनल गरेर आएको मान्छे म हुँ। र मलाई चाहिँ
तर नयाँहरू एक ठाउँमा आएनन् के, रविसँग मिलेनन्, खालि भेट्न मात्र जाने।
अब यो उहाँहरूको समस्या भयो, किनभने उहाँहरूलाई राम्रोसँग थाहा छ यो 6 महिनापछिको एट्याक चाहिँ जनताले उहाँप्रति दिन्छ कि दिँदैन। अहिले मन्त्रीको झन्डा हल्लाएर हिँड्दाखेरि मजा आएको होला, स्वाद परेको होला होइन, र दुई चारजना गार्ड राखेर हिँड्दा त्यसको प्रतिकार चाहिँ 6 महिनापछि जनताले दिन्छ, त्यसपछि अनि उनीहरूलाई दिमागमा आउँछ त्यसपछि है त।